साँच्चीकै केही कुरा सिक्नको लागि बस्दैछौँ। त्यस कारणले यहाँ केही हामीले कोड अफ कन्डक्टहरू पालना गर्नुपर्ने हुन्छ, केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। हामी साँच्चीकै कक्षा कोठाभित्र छौँ भने कक्षा कोठाका नियमहरूलाई पनि पालना गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई मैले फेरि भने, आफू केही कुरा सिक्नु छ भनेर सिकाइमा बसिरहँदाखेरि केही सिकाइका नियमहरू पालना गर्नुहोला। तपाईँको अगाडि किताब, कपी, कलम, क्यालकुलेटर यी चिजहरू लिएर बस्नुहोला। आनन्दसँग मम्मीले ल्याइदिएको चिया खाँदै खाँदै खाटमा सिरेको पनि नछोडिकन मोबाइलमा सरले पढाइराखेको सुनेर बिन्दास तरिकाले बसेर सिकिँदैन। यो कुराहरूलाई थोरै ख्याल गर्नुहोला। सिक्नु छ, हामीले केही प्र्याक्टिस पनि गर्नु छ। म आज एउटा दुईवटा एक्टिभिटीहरू, एउटा दुईवटा क्वेसन पनि गराउँछु, न्युमेरिकलहरू गर्ने भनेको छ, न्युमेरिकलहरू पनि गराउँछु। यी कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। क्लास कुनै कारणले तपाईँहरूले मिस गर्नुभयो, कुनै कारणले सुन्नु भएन भने मैले हिजो साँझ नै हामीले क्लासमा पढेको सबै कुराहरू, रेकर्डेड कुराहरू भिडियोमा युट्युबमा अपलोड गरेको छु र मेरो फेसबुकबाट पनि त्यसलाई लिङ्क सार्वजनिक गरेको छु। त्यो कुरा चाहिँ हेर्नुहोला। कक्षामा welcome गर्दै म मेरो विषयवस्तुलाई आज सुरुवात गर्न चाहन्छु। हामी चौथो दिनमा छौँ र चौथो दिनमा हामीले आज हिट भन्ने पाठबाट केही विषयवस्तुहरूलाई राख्ने कोसिस गर्दैछु। पहिला त हिट भनेको के हो? हामीले 6-7 कक्षामा पढ्ने बेलामा त heat is a type of energy मात्रै भनेर पढेको, तर हामीले यहाँ मोलिकुलर थ्योरी अथवा काइनेटिक थ्योरी पनि भन्छौँ। हामीले काइनेटिक थ्योरी अनुसार हिटको डिफाइन गर्नुपर्ने हुन्छ। Heat energy can be defined as the sum of total kinetic energy possessed by the molecule present inside the body. That means total kinetic energy, sum of total kinetic energy is called heat. त्यो जुनसुकै सब्सटान्समा भएका मोलिक्युलहरूमा त्यो हिट दिँदाखेरि भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसन हुँदा निस्किने टोटल काइनेटिक इनर्जीको समलाई हामी हिट भन्छौँ र हिटलाई एसआई युनिटमा हामी जोल युनिटमा, एसआई सिस्टममा जोल युनिटमा मेजर गर्ने गर्छौँ भने सिजिएसमा चाहिँ हामी क्यालोरी युनिटमा मेजर गर्ने गर्छौँ। क्यालोरी युनिट भनेको के हो त भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला। क्यालोरी युनिट भनेको 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि जति इनर्जी आवश्यकता पर्छ त्यो इनर्जीको एमाउन्टलाई हामी 1 क्यालोरी हिट इनर्जी भनेर भन्छौँ। र हिटले के के कुरा गर्छ सब्सटान्सहरूमा? हिटले धेरैवटा इफेक्ट देखाउँछ। तीमध्ये हामीले यहाँ जनरली 5वटा इफेक्टको बारेमा डिस्कसन गर्नेछौँ। त्यो भनेको heat can change volume of the substance, त्यसको भोल्युम चेन्ज गर्न सक्छ। Heat can change state of the substance, state change गर्न सक्छ। सोलिड छ भने हिट दियो भने लिक्विड हुन्छ, लिक्विड छ भने हिट दियो भने भेपर हुन्छ। त्यस्तै heat can change temperature of the substance, तताइदियो भने त्यसको टेम्परेचर, हिट दियो भने टेम्परेचर बढ्दै बढ्दै जान्छ। Heat can change solubility of the substance, solubility पनि इन्क्रिज गर्दै जान्छ। तपाईँहरूलाई थाहा छ, चिसो पानीमा भन्दा तातो पानीमा चिनी घोलायो भने छिटो चिनी घुल्छ, त्यो भनेको धेरै सोल्युबिलिटी हुन्छ। त्यस्तै गरेर heat can change rate of reaction. हामीले 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूले गरेको एउटा प्र्याक्टिकललाई मैले गाउँमा राखेँ। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण लिनुभयो तपाईँहरूले एमोनिया ग्यास बनाउने बेला, नतताइकन राख्दाखेरि त्यसबाट एमोनिया निस्किएन र ततायो भने के भयो? एमोनिया ग्यास निस्कियो। त्यो भनेको heat can change reaction rate of the substance. यी पाँचवटा चाहिँ यी कुराहरू हामी राख्छौँ। तीमध्ये पनि हामीले सबभन्दा फोकस गर्ने भनेको अहिले यो कक्षामा इक्जामिनेसनको लागि के हो त, हिटले चाहिँ सब अब्जेक्टको चाहिँ भोल्युममा चेन्ज गर्छ, हिट दियो भने त्यसको भोल्युम इन्क्रिज हुन्छ भन्ने कुरालाई हामी यसरी फोकस गर्छौँ। र त्यही भोल्युम चेन्ज हुन्छ, भोल्युम इन्क्रिज हुन्छ, heat can change volume of the substance भन्ने प्रिन्सिपलमै आधारित रहेर थर्मोमिटरहरू बनाइएको हुन्छ। थर्मोमिटरमा राखेको इन्डिकेटर अल्कोहल होस् वा मर्करी होस्, त्यसमा हिट दिएपछि एक्सपान्सन हुन्छ, त्यसको भोल्युम इन्क्रिज हुन्छ र पहिला बसेको ठाउँमा अटाउँदैन र क्यापिलरी ट्युबतिर बढ्दै जान्छ। हामीले हिटको रेकर्डिङ चाहिँ लिन सक्छौँ त्यो प्रिन्सिपलमा। In which principle thermometer is based on भन्यो भने हिटले चाहिँ चेन्ज गर्छ, भोल्युम चेन्ज गर्छ। When the substance is heated, it increase its volume, त्यो प्रिन्सिपलमा आधारित हुन्छ भन्ने कुरालाई सम्झिनु होला। एउटा कुरा यो पार्टमा चाहिँ हामीले अलि बढी सम्झिनु पर्ने, अलिकति बढी कन्फ्युजन हुने क्वेसन के छ भने सबै सब्सटान्सहरूलाई हिट दियो भने त्यसको भोल्युम बढ्छ। Every substance increase its volume when it is heated, but water of 0 degree Celsius decrease its volume up to 4 degree Celsius when it is heated. That type of abnormal character of water is called anomalous expansion of water. यो कुरा ख्याल गर्नु होला। सबै चिजलाई ततायो भने चाहिँ बढ्छ त्यसको भोल्युम। तपाईँहरूले प्र्याक्टिकल पनि गरेर हेर्न सक्नुहुन्छ। अहिले यो क्लास सकिएपछि एक गिलास भरि पानी राख्नुहोस्, नापेर टिलपिल्लै भरि बनाएर राख्नुहोस्, अनि त्यसलाई एउटा दिउरामा हालेर तताउनुहोस्। अब उम्लन खोज्ने खोज्ने बेलामा त्यो पानी जब तातो हुन्छ, औँला राख्दाखेरि पोल्ने बेलाको पानी हुन्छ नि, त्यो पानीलाई फेरि पहिलाकै गिलासमा हाल्नुहोस् त, पुरै पानी अटाउँदैन, त्यसको भोल्युम एक्सपान्स भयो। यो कुरा चाहिँ सबै चिजको एक्सपान्स हुँदा हुँदै पनि।
सर, एउटा कुरा बुझिनँ, यो एक्सपान्सन अफ थर्मोमिटर भन्दै हुन्थ्यो नि, एक्सपान्सन अफ थर्मोमिटर र त्यो भोल्युम आउँछ, त्यो क्यापिलरीमा उता जान्छ, अन्त एनोमलस एक्सपान्सन अफ वाटर, त्यो दुईवटा टपिक फेरि बुझाइदिनु त सर।
हजुर, हो, ए हस् हस् हस्, म पहिला एनामोलस एक्सपान्सनको कुरा गर्दैछु है।
त्यो एक्सपान्सन अफ थर्मोमिटर।
सबै चिजलाई ततायो भने त्यसको भोल्युम एक्सपान्सन हुन्छ, तर water of 0 degree Celsius, ख्याल गर्नुहोस् है, water of 0 degree Celsius decrease its volume up to 4 degree Celsius. 4 degree Celsius मात्रैसम्म हो है त्यसको भोल्युम चाहिँ चेन्ज हुन जाँदाखेरि त्यसको भोल्युम बढ्नको साटो झन् घट्छ, अरू सबैको बढ्ने पानीको घट्ने, त्यो एबनर्मल क्यारेक्टरलाई चाहिँ हामीले एनामोलस एक्सपान्सन भनेको हो। पानीको सबभन्दा कम भोल्युम भनेको 4 डिग्री सेल्सियसमा हुन्छ र सबभन्दा धेरै डेन्सिटी पनि 4 डिग्री सेल्सियसमा नै हुन्छ। त्यो भएर 4 डिग्री सेल्सियसमा त्यसको सबभन्दा कम भोल्युम र सबभन्दा बढी डेन्सिटी भएको कारणले स्ट्यान्डर्ड डेन्सिटी हामीले चाहिँ पानीको 4 डिग्री सेल्सियसलाई लिन्छौँ। 1 ग्राम पर सेन्टिमिटर क्युब भनेका छौँ नि, त्यो चाहिँ 4 डिग्री सेल्सियसको है। मैले रिलेटिभ डेन्सिटीसँग लगेर जोडेँ। रिलेटिभ डेन्सिटीको definition,
The ratio of density of any substance to the density of water at 4 degrees Celsius is called relative density.
yes, मैले खोजेकै त्यही कुरा के हो, एट 4 डिग्री सेल्सियस भनेर हामीले किन राखेको भन्दा स्ट्यान्डर्ड डेन्सिटी हो। 4 डिग्री सेल्सियसमा स्ट्यान्डर्ड डेन्सिटी हुन्छ हो। त्यो कुराले 4 डिग्री सेल्सियसको पानी चाहिँ ततायो भने पनि भोल्युम बढ्छ, चिस्यायो भने पनि भोल्युम बढ्छ है। त्यो चाहिँ एबनर्मल क्यारेक्टरलाई हामीले एनामोलस एक्सपान्सन अफ वाटर भनेर भनेका छौँ।
Expansion.
यो कुरो राखेँ। त्यसपछि अब हामीलाई यो पाठमा अर्को क्वेसन सोध्ने भनेको हिट र टेम्परेचरको बिचमा डिफ्रेन्स सोधेको हुन्छ, धेरै पटक सोधेको छ। यो हिट भनेको चाहिँ टोटल काइनेटिक इनर्जी हो, सबै मलिक्युलहरूको काइनेटिक इनर्जीलाई जोडेको हो।
Energy. Total temperature.
र टेम्परेचर भनेको चाहिँ काइनेटिक इनर्जी त हो, तर टोटल काइनेटिक इनर्जी होइन, एभरेज काइनेटिक इनर्जी। सबै मलिक्युलहरूको काइनेटिक इनर्जीलाई जोडेर नम्बर अफ मलिक्युलले डिभाइड गर्दा त्यसको एभरेज मिन आउँछ। त्यो एभरेज मिनलाई चाहिँ हामी के भन्छौँ, टेम्परेचर भनेर भन्छौँ। एउटा चाहिँ डिफ्रेन्स त्यो भइहाल्यो। दोस्रो डिफ्रेन्स भनेको हिट चाहिँ हामी एसआई युनिटमा जुल युनिटमा नाप्छौँ भने टेम्परेचर चाहिँ के गर्छौँ हामी केल्भिन युनिटमा नाप्छौँ। गर्ने चाहिँ कुन इन्स्ट्रुमेन्टले मेजर गर्छ हिटलाई र टेम्परेचरलाई भनेर त्यसबाट पनि हामी डिफ्रेन्स देखाउन सक्छौँ। हिट मेजर गर्नको लागि हामी क्यालोरीमिटर भन्ने डिभाइस युज गर्छौँ, इन्स्ट्रुमेन्ट युज गर्छौँ भने टेम्परेचर मेजर गर्नको लागि हामी थर्मोमिटरलाई युज गर्छौँ।
Thermometer.
अब म थोरै थर्मोमिटरको कुरातिर गएँ। अब धेरै प्रकारका थर्मोमिटरहरू हामी हिट टेम्परेचरलाई मेजर गर्नको लागि युज गर्छौँ। त्यो मध्ये सबभन्दा बढी प्रचलनमा रहेको भनेको क्लिनिकल थर्मोमिटर हो।
Clinic.
Clinical thermometer भनेको क्लिनिकमा पाउने थर्मोमिटर। हामी बिरामी भयो भने कहाँ जान्छौँ?
क्लिनिकमा जान्छौँ औषधि खान। त्यो क्लिनिकमा जाने, क्लिनिकमा बडी टेम्परेचर मेजर गर्न युज गर्ने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनेको हुन्छ। त्यसको क्यालिब्रेसन जम्मा 35 डिग्री सेल्सियसबाट 42 डिग्री सेल्सियससम्म मात्रै गरेको हुन्छ, किनकि हाम्रो बडी 37 डिग्री सेल्सियसको छ। हाम्रो बडीको टेम्परेचर मेजर गर्न त्यसलाई बनाएको हुन्छ र हामीलाई रिडिङ लिनको लागि सजिलो होस्, त्यो टेम्परेचर इन्क्रिज गरेको रिडिङ लिनको लागि सजिलो होस् भनेर त्यसलाई अलिकति ट्रायङ्गुलर सेपमा, प्रिज्मेटिक सेपमा राखेको हुन्छ। त्यो गर्यो भने लिन सजिलो हुन्छ। त्यस्तै अर्को यसमा के गरेको हुन्छ भने त्यो क्यापिलरी ट्युबमा एउटा सानो बाङ्गो कन्स्ट्रिक्सन राखेको हुन्छ। त्यसले गर्दा हाम्रो बडीबाट त्यो थर्मोमिटर झिकेर टेम्परेचर रिडिङ गर्ने बेलामा पनि पारो अथवा अल्कोहल चाहिँ झरेर तल नगइहालोस्, त्यो भएर कन्स्ट्रिक्सन एउटा राखेको हुन्छ। अर्को हामीले ल्याबमा प्रयोग गर्ने भनेको जनरल सिम्पल थर्मोमिटर हो। यसलाई ल्याबोरेटोरी थर्मोमिटर पनि भन्ने गरिएको छ। यसमा -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म क्यालिब्रेसन गरेको हुन्छ। जनरल्ली यसले चाहिँ हामी हाम्रो ल्याबका विभिन्न सब्सटान्सहरूको टेम्परेचर मेजर गर्नलाई युज गर्छौँ। अर्को भनेको हाम्रो यो मिनिमम म्याक्सिमम थर्मोमिटर भन्ने छ। यसले चाहिँ 24 घन्टाको वेदरको टेम्परेचर सबभन्दा म्याक्सिमम कति थियो र सबभन्दा मिनिमम कति थियो त्यसलाई मेजर गर्नको लागि युज गरिन्छ। अहिले सबभन्दा बढी यो डिजिटल थर्मोमिटर युज गर्ने चलन पनि आएको छ। डिजिटल थर्मोमिटर युज गऱ्यौँ भने र अहिले पछिल्लो समय त तपाईँहरूले सुन्नु भएको छ होला, असाध्यै बढी युज हुने टर्मिनोलोजी छ एउटा थर्मोमिटरकै काम गर्नको लागि। अहिले के छ, थर्मल गन भनेर आएको छ। थर्मोमिटरले नजिकबाट गएर Thermal gun, यस, थर्मोमिटरले गएर बडीमा छोएर टेम्परेचर मेजर गर्न पर्यो।
Thermal gun.
अहिले कोरोना लागेको छ कि छैन, ज्वरो आएको छ कि छैन भनेर त्यसको बडीको टेम्परेचर नाप्नुको लागि त अब थर्मोमिटर लिएर गएर ल बाबु ल नानी तिम्रो बडीमा राख भन्दा त नजिक जानु पर्यो। अनि डिस्टेन्स मेन्टेन गर्न पर्ने फिजिकल डिस्टेन्स भएको कारणले थर्मल गनले अहिले मेजर गरिन्छ।
हजुर।
त्यो थर्मल गनले इन्फ्रारेड पठाउँछ बडीमा र त्यो बडीमा इन्फ्रारेड गइसकेपछि त्यसलाई स्क्यानिङ गरेर डिजिटलाइज गर्छ इन्फ्रारेडलाई, र त्यसले चाहिँ कति डिग्री सेल्सियस टेम्परेचर छ, कति डिग्री फरेनहाइट टेम्परेचर छ भनेर बडीको टेम्परेचर नाप्ने थर्मल गन। त्यो पेस्तोल जस्तो बन्दुक जस्तो केटाकेटीले खेलाउने हुने भएको कारणले थर्मल गन भनेको है, त्यसलाई चाहिँ हामी युज गर्छौँ। र यसमा इन्डिकेटरको रूपमा हामीले जुन ट्रेडिसनल टाइपको थर्मोमिटरको कुरा गर्ने हो भने दुई थरी इन्डिकेटर पाइन्छ। एउटा मर्करी राखेको हुन्छ भने अर्को चाहिँ अल्कोहल। मर्करी चाहिँ अलि साइनी पनि हुने, यसको स्पेसिफिक हिट क्यापासिटी अलिक कम हुने भएको कारणले बढी सेन्सिटिभ पनि हुने, अनि यो चाहिँ एडेसिभ र कोहेसिभ भन्ने थाहा छ नि हजुरहरूलाई?
हजुर हजुर।
एडेसिभ फोर्स र कोहेसिभ फोर्स भन्ने हुन्छ म्याटरमा, थाहा छ हजुरहरूलाई? भन्दा बढी अर्काको मोलिक्युलसँग एट्र्याक्सन गर्न खोज्छ र कोहेसिभ फोर्सले अरूको मोलिक्युल होइन आफ्नो मोलिक्युलसँग एट्र्याक्सन गर्छ है। त्यो भएर यो उसले चाहिँ क्यापिलरीको ग्लासको मोलिक्युललाई भन्दा आफ्नो मर्करीकै मोलिक्युललाई मात्रै टाँस्ने, त्यो भनेको क्यापिलरीमा टाँसिएर नबस्ने कि एकछिनपछि झड्कालेपछि सिधै तल झर्ने, क्यापिलरी ट्युब एकदम क्लिन एन्ड निट हुने, त्यो भएको कारणले हामी बढी युज गर्छौँ। यो बढी गर्मी ठाउँमा जाँदाखेरि हामीले मर्करी थर्मोमिटरले युज गर्ने गरेका छौँ। यसले 357 डिग्री सेल्सियससम्मको टेम्परेचर मेजर गर्छ। तर जाडो ठाउँमा जाँदाखेरि हामी अल्कोहल थर्मोमिटर युज गर्ने गर्छौँ, किनकि यो मर्करी थर्मोमिटरले -39 डिग्री सेल्सियसकोसम्म टेम्परेचर मेजर गर्न सक्छ। त्योभन्दा बढी चिसो भयो भने जमेर हुन्छ। यो अल्कोहल थर्मोमिटर चाहिँ -117 डिग्री सेल्सियससम्म यसले टेम्परेचर मेजर गर्न सक्छ। र अर्को क्वेसन यहाँ सोधेको हुन्छ कहिलेकाहीँ, पानीको बोइलिङ पोइन्ट मेजर गर्नलाई हामी अल्कोहल थर्मोमिटरको किन युज गर्न सक्दैनौँ भन्ने क्वेसन आएको हुन्छ। अल्कोहल चाहिँ 78 डिग्री सेल्सियसमा नै बोइलिङ हुन्छ र पानी चाहिँ 100 डिग्री सेल्सियसमा बोइलिङ हुन्छ। इन्डिकेटरले जुन त्यो लिक्विडको भोल्युम चाहिँ फिक्स हुनुपर्ने भएको कारणले भोल्युम इन्क्रिज हुँदाखेरि भोल्युम त्यो टेम्परेचरले भोल्युम इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ भेपोराइज नहुँदै त्यसले टेम्परेचर मेजर गर्न पर्ने भएको कारणले हामी अल्कोहल थर्मोमिटरलाई पानीको बोइलिङ पोइन्ट मेजर गर्नको लागि युज गर्न सक्दैनौँ। अघि चाहिँ यो भनेको भाइको जिज्ञासा चाहिँ समाधान भयो होला जस्तो लाग्छ मलाई। कसरी तताउँदै जाँदाखेरि भन्दा त्यो अल्कोहल अथवा मर्करी लिक्विड स्टेटमा फिल गर्छौँ हामी त्यसको बल्बमा। जब लिक्विड स्टेटमा फिल गर्छौँ भने तताउँदै जाँदा त्यसको भोल्युम बढ्छ टेम्परेचरको कारणले, हिटको कारणले। भोल्युम बढेपछि एक्सपान्सन हुन्छ अनि बल्बमा अटाउँदैन, नअटाएपछि कता जाने त भन्दा माथि ग्याप भएको क्यापिलरी ट्युबतिर जान्छ र त्यसरी हामी टेम्परेचर मेजर गर्छौँ भएको अहिलेको क्वेसन।
भने सायद यसले समाधान भएको हुन पर्छ। एनर्जीको कुरा आउँछ, स्पेसिफिक हिट क्यापासिटीको कुरा आउँछ। 1 केजी सब्सटान्सलाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन टेम्परेचर इन्क्रिज गर्नको लागि जति हिट इनर्जी रिक्वायर्ड हुन्छ त्यो इनर्जीलाई हामी चाहिँ specific heat capacity of the substance भनेर भन्छौँ।
हजुर।
The amount of heat energy that is required to raise the temperature of 1 kilogram by 1 degree Celsius or 1 Kelvin.
1 Kelvin.
यो 1 Kelvin. यो स्पेसिफिक हिट क्यापासिटीको र इन्क्रिज अफ टेम्परेचरको रेसियो चाहिँ जहिले पनि इन्भर्सली प्रोपोर्सनल हुन्छ।
Sir,
यो धेरै स्पेसिफिक हिट क्यापासिटी छ भने त्यो अब्जेक्ट चाहिँ एकदम ढिलो तात्छ र ढिलो सेलाउँछ। थोरै स्पेसिफिक हिट क्यापासिटी छ भने त्यो अब्जेक्ट चाहिँ एकदम छिट्टो तात्छ, छिट्टो सेलाउँछ है। पानी र तेललाई एकै ठाउँमा राखेर ततायो भने पानीको स्पेसिफिक हिट क्यापासिटी धेरै छ, त्यसैले बिस्तारै तात्छ। अनि तेलको चाहिँ स्पेसिफिक हिट क्यापासिटी कम छ, त्यसैले तेल चाहिँ असाध्यै छिटो तात्छ। अनि सेलाउने बेलामा नि यही हो है, जसको स्पेसिफिक हिट क्यापासिटी धेरै छ सेलाउँछ, स्पेसिफिक हिट क्यापासिटी कम छ भने त्यो झट्टै नै सेलाउँछ। म त्यसलाई ह्युमन बिइङको नेचरसँग कम्पेयर गरेँ है, तपाईँलाई अलिकति सजिलो होला कि भनेर। एडल्ट मान्छे र चिल्ड्रेन, चाइल्ड कुन चाँडै रिसाउँछ? केटाकेटी चाँडै रिसाउँछ कि चाइल्ड चाँडै
child, child हो।
Obviously child.
हो, केटाकेटी चाँडै रिसाउँछ। अनि फकाउन सजिलो कसलाई हुन्छ नि?
Child.
Obviously child.
Child, child.
जसो जुन चाँडै रिसाउँछ त्यसलाई चाँडै फकाउन पनि सकिन्छ। ठुलो मान्छे, पाको मान्छे, एडल्ट मान्छे झट्टै रिसाउँदै रिसाउँदैन, रिसायो भने झट्टै फकाउन पनि गाह्रो हुन्छ है। कुरा यही हो। यो स्पेसिफिक हिट क्यापासिटी पनि धेरै छ भने त्यो छिटो तात्दै तात्दैन, तात्यो भने झट्टै सेलाउँदै सेलाउँदैन। र स्पेसिफिक हिट क्यापासिटी कम भएको सब्सटान्स चाहिँ तात्ने बेला नि छिट्टै तात्छ, सेलाउने बेला नि छिट्टै सेलाउँछ। यही कुरालाई गिभ रिजन क्वेसनमा, रिजनेबल क्वेसनमा पनि राखेको। हजुर,
What are the advantages of alcohol over mercury?
यस, यो अल्कोहलको र मर्करी भन्दा अल्कोहल किन बढी चाहिँ एडभान्टेज छ भन्ने क्वेसन छ नि। पहिला त यो मर्करी भन्दा अल्कोहल 6 टाइम्स मोर सेन्सिटिभ छ हिटमा, एउटा कुरा, चिपर छ दोस्रो कुरा, तेस्रो कुरा अल्कोहललाई हामीले कलरफुल गरेर समुद्रको किनारामा चाहिँ दिउँसो र रातिको टेम्परेचरमा त्यति धेरै डिफ्रेन्स आउँदैन किन भन्ने क्वेसन पनि सोधेको हुन्छ। समुद्रको किनारामा त वाटर भेपर धेरै हुन्छ, मोइस्चर धेरै हुन्छ, पानीको चाहिँ स्पेसिफिक हिट क्यापासिटी धेरै हुने भएको कारण त्यस्तै गरेर रातिमा चाहिँ धेरै चिसो भएर जाडो पनि हुँदैन। र अर्को चाहिँ यो के काममा अन्त युज गर्छौँ भन्दा तपाईँलाई सोधेको प्रश्न छ, यो ज्वरो आएको बेलामा चाहिँ हामी भिजेको वेट ह्याङ्करचिपलाई फोरहेडमा निधारमा राख्छौँ, पानीपट्टि लगाउँछौँ किन भनेर सोधेको प्रश्न छ। त्यो भनेको पानीको स्पेसिफिक हिट क्यापासिटी धेरै।
On which factor quantity of heat of an object depend?
दुईटा फ्याक्टरमा, एउटा त्यसको मासमा, यसका एउटा त्यसको average kinetic energy, mass
Mass.
Mass kinetic
and average kinetic. त्यस्तै गरेर यो पानी Hot water ब्यागमा चाहिँ पानीको युज गर्छौँ अथवा गाडीको इन्जिनको रेडिएटरमा पानीको युज गर्छौँ भनेर क्वेसनहरू पनि राख्ने गरेको छ।
Chat box are there.
किन भन्दा पानीको स्पेसिफिक हिट क्यापासिटी धेरै हुने भएको कारणले।
Heat capacity धेरै हुन्छ।
अब म यो पाठको एउटा अन्तिम पोइन्टमा जान्छु, हिट इक्वेसन भन्ने पाठमा। जहिले पनि तातो अब्जेक्टले, तातो वस्तुले चाहिँ हिट छोड्दै जान्छ, हिट बाहिर पठाउँदै जान्छ, हिट लस गर्दै जान्छ र चिसो अब्जेक्टले जहिले पनि के गर्छ, हिट चाहिँ गेन गर्दै जान्छ। र यो बाहिर यो उसको हिट चाहिँ तातो अब्जेक्टले छोडेको हिट, लस गरेको हिट र चिसो अब्जेक्टले गेन गरेको हिट जहिले पनि इक्वल हुन्छ भनेर हामी एजम्पसन गर्छौँ। त्यसलाई भन्छौँ हामी हिट इक्वेसन। र त्यसलाई मेजर गर्ने एउटा फर्मुला पनि छ, quantity of heat energy equals to MSdT भनेको माससँग रिलेट, मास, त्यसको स्पेसिफिक हिट क्यापासिटी र डिफरेन्स इन टेम्परेचर भनेको कति डिग्रीमा पहिला थियो अब कति डिग्रीमा पुग्छ, त्यो भनेको कति डिग्रीले डिफरेन्स भयो। हामी डिग्रीमा पनि कुरा गर्न सक्छौँ र केल्भिनमा पनि कुरा गर्न सक्छौँ है। केल्भिन र डिग्रीमा चेन्ज हुने रेसियो एउटै भएको कारणले हामी दुवै कुरालाई युज गर्न सक्छौँ। दिलासाले र प्रमोद भाइले ह्यान्ड रेज गर्नुभएको छ, तपाईँहरूको केही जिज्ञासा छ भने राख्नुहोस्, नभए भए म एउटा तपाईँलाई आज एक्टिभिटी दिन्छु।
Sir,
हजुर,
सर
दिलासा क्वेसन राख्नुहोस्।
सुन्नु न, त्यो कुवाको पानी चाहिँ त्यो विन्टर सिजनमा किन बिहान धेरै वार्मर तातो हुन्छ?
यस, एउटा क्वेसन। अरूको पनि, प्रमोद भाइको पनि भन्नुहोस् त।
मेरो क्वेसन चाहिँ why there is gap between the tracks of rail?
ए, किन चाहिँ ट्र्याक रेलको चाहिँ बिचमा किन ट्र्याकमा खाली ठाउँ राखेको हुन्छ?
Sir.
यस।
Yes sir.
अरू केही छ? सेजालले पनि केही भन्नु खोज्दै हुनुहुन्छ?
हजुर sir.
भन्नु,
Sir, wires between the poles sag in summer season. Why?
फेरि दोहोऱ्याउनुहोस् त।
Wires between the poles sag in summer season.
गर्मीमा चाहिँ किन बिजुलीका तारहरू लत्रेको हुन्छ? ठिक छ, म तपाईँहरूको तिनवटा क्वेसनलाई जिज्ञासा समाधान गरिहालेँ, त्यसपछि अरू क्वेसन लिन्छु है।
हजुर सर। Okay sir.
यो दुईटा क्वेसनको उत्तर त एउटै छ, रेलको ट्र्याक र बिजुलीको तार भन्नेको उत्तर एउटै हो। मसँग 10 मिनटको टाइम मात्रै बाँकी छ है। अब एक्टिभिटी पनि गर्नुहोस्। रेलको ट्र्याक बनाउने फलाम पनि रेल आउँदै जाँदाखेरि रेलको पाङ्ग्राको फलाम र ट्र्याकको फलामको बिचमा फ्रिक्सनल फोर्सले हिट प्रोडक्सन हुन्छ र त्यो हिटको कारणले गर्दा त्यसको भोल्युम बढ्छ। त्यो भोल्युम बढ्दाखेरि ठिक्क हुने गरेर ग्याप मेन्टेन गरेको हुन्छ। यदि पहिल्यै ठिक्क बनाएर राख्यो भने भोल्युम बढ्दा के गर्नु पर्यो त, लामो भएपछि अलिकति उछिट्टिन पर्यो, अलिकति बाङ्गो हुन पर्यो। त्यस्तो बाङ्गो हुँदाखेरि रेल पल्टिने चान्सेस धेरै हुन्छ। र बिजुलीको तार पनि गर्मीमा लत्रिन्छ भनेको हिटले गर्दाखेरि, गर्मीमा त एकदम हिट हुन्छ नि, त्यो हिटले गर्दाखेरि त्यसको भोल्युम चाहिँ एक्सपान्सन हुन्छ, लेन्थ बढ्छ, त्यही कारणले लत्रिन्छ। यो दुईटाको एउटै कुरा हो। अब बाँकी रहेको कुरा छ हाम्रो दिलासा कुरा, कुवाको पानी किन तातो हुन्छ भन्ने कुरा छ। यसमा दुई तिनवटा फ्याक्टरहरू छ। एउटा कुरा त हामीले थर्मल इनर्जीको कारणले बाहिरको टेम्परेचर कम, भित्रको टेम्परेचर बढी भएको कारणले भित्रबाट तातेर आउँछ, त्यसको एउटा कन्डिसन हो। अर्को चाहिँ के त, यो वेलबाट मूलबाट आउने पानी, कुवाबाट आउने पानीमा के हुन्छ, पानीको चाहिँ स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ, त्यही कारणले बाहिर आउने बेलासम्म बेसरी सेलाइ सक्दैन। अर्को कारण भनेको यो मेटल नभइकन पानी आउने जुन अर्थको सर्फेस हुन्छ, त्यो भनेको सोइल हुन्छ, त्यो चाहिँ हिटको चाहिँ गुड कन्डक्टर होइन। त्यस कारणले बाहिर आउने बेलासम्म भित्रबाट सेलाउँदै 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 आउनु पनि सक्दैन। मैले यो तेस्रो कुरो चाहिँ किन राखेको भने गर्मीको समयमा मेटलको भाँडामा राखेको पानी र उसको माटाको गाग्रोमा राखेको पानीमा माटाको गाग्रोको पानी बढी चिसो हुन्छ भनेर पनि सोधेको प्रश्न हुन्छ। त्यो भएको कारणले पनि, त्यो ब्याड कन्डक्टर भएको कारणले पनि गाग्रोको पानीको कुरा गर्दाखेरि त्यो माटोको गाग्रोमा धेरै साना साना न्युमेरस पोरहरू हुन्छ, भित्रबाट त्यो पोरले पानी एब्जर्ब गरेको हुन्छ। त्यो एब्जर्ब गरेको पानी बाहिर आइपुग्न नपाउँदै बाहिरबाट जुन त्यो इन्भाइरोमेन्टको हिट हुन्छ, त्यो हिटले चाहिँ इभ्यापोरेट हुन्छ र बाहिरबाट गइहाल्छ। त्यो पानीको चाहिँ बाष्पीकरण भएर हिट इनर्जी बाहिरबाटै गइहाल्छ र भित्र हिटको इफेक्ट कम पर्छ। त्यस कारणले पनि गाग्राको पानी, माटोको गाग्राको पानी तातो हुँदैन। यति कुरा चाहिँ राखेँ मैले तपाईँहरूको बिचमा। र आज म एउटा भोलि तपाईँहरूलाई एउटा नोटिस गरेँ, भोलि हामी चाहिँ लाइट भन्ने पाठ पढ्छौँ र त्यसको लागि अलिकति ड्रइङ गर्नुपर्ने हुन्छ है। लाइट पाठमा लेन्समा कसरी रे डायग्राम खिच्ने र त्यसको चाहिँ त्यो डिफेक्ट अफ आईको रे डायग्राम कसरी खिच्ने, त्यसको बारेमा ड्रइङ गर्नुपर्ने भएको कारणले भोलिको क्लासमा आउँदा तपाईँले पहिल्यैदेखि ड्रइङ इन्स्ट्रुमेन्ट लिएर आउनुहोला र त्यसको एउटा प्र्याक्टिस पनि हामी गर्नेछौँ। तपाईँहरूलाई एउटा क्वेसन दिएको छु है, भोलिको लागि होमवर्क हो। आएको छ क्वेसन?
हजुर हजुर।
यो क्वेसनलाई क्याप्चर गर्नु होला। पनि मैले के गरेँ भने हामी भोलि चाहिँ लाइट पढ्छौँ र त्यसको लागि ड्रइङ इन्स्ट्रुमेन्ट लिएर आउनु होला। पर्सि हामी इलेक्ट्रिसिटी गर्छौँ, त्यो गर्दा हामी 23 नम्बरको क्वेसन फिजिक्स सिद्ध्याउँछौँ है। त्यो फिजिक्स सिद्धिएपछि एक दिन तपाईँहरूलाई मैले 20 मार्क्सको टेस्ट लिन्छु है। सुन्नुभएको छ नि? त्यो 20
हजुर।
सर सुनिरह।
मार्क्सको टेस्ट लिन्छु। त्यो 20 मार्क्सको टेस्ट लिँदाको दिन म यहाँबाट 40 मिनटमा तपाईँहरूको टेस्ट लिन्छु। तपाईँहरूले एकदम इनोसेन्टली उत्तर लेखेर अनि मलाई त्यो एन्सर पेपरको फोटो खिचेर पोस्ट गर्नुपर्ने हुन्छ 40
हजुर।
हजुर
मिनटभित्रमा। त्यो दिन तपाईँहरूको माइक टोटल्ली अफ हुनेछ, तपाईँहरूले बोल्न पाउनुहुने छैन, तर तपाईँको क्यामेरा चाहिँ अन हुनेछ है।
हजुर। कुरा म्यास।
त्यो दिन दायाँ बायाँ एउटा नोट्स जाने हो कि होइन भनेर मबाट यहाँबाट हेरिराखेको हुनेछु।
हजुर।
मसँग समय जम्मा 40 सेकेन्ड मात्रै छ। तपाईँहरूले फर्म भर्नु भएको छैन भने फेरि एकचोटि फर्म भरिदिनु होला।
र फर्म भरिसकेकोले दोहोऱ्याएर होला।
सर, फर्म कसरी भर्ने हो?
हजुर, फर्म तपाईँको त्यहाँ ए तपाईँको मेरो वालमा जानु होला, त्यहाँ फर्मको लिङ्क छ, त्यो भरेपछि त्यहाँबाट भरेपछि मसँग रजिस्टर भइहाल्नुहुन्छ।
फर्म कसरी, कताबाट? म नयाँ हो। ए।
सर, त्यो रजिस्ट्रेसन फर्म भरेपछि चाहिँ के गर्ने हो त अनि?
त्यो लास्टमा सबमिट गरिदिने, सकियो।